दशैंलाई लक्षित गरी राजधानीमा राँगा भित्रन सुरु भएको छ। तर उपत्यकावासीले बढी रकम खर्चेर पनि गुणस्तरहीन मासु उपभोग गर्नुपर्ने बाध्यता टरेको देखिन्न। बडा दशैंलाई लक्षित गरी तराईका विभिन्न जिल्लाबाट राजधानीमा राँगा ल्याउने क्रममा मरेको राँगा पनि भित्रने गरेको भेटिएको छ। प्रहरीको चेक जाँचका क्रममा नागढुङ्गा नाकाबाट मरेको र घाइते राँगा बरामद भएको हो। प्रहरीले मरेको राँगा नियन्त्रणमा नलिएको भए उपभोक्ताको भान्सामा यस्तो मासु पुग्ने निश्चित थियो। महोत्तरीको गौशालाबाट व्यवसायी वकिल कुमार ठाकुरले राजधानीका विभिन्न स्थानमा मरेका राँगाको मासु बिक्री गर्न काठमाडौँ ल्याउने क्रममा बरामद भएको हो।
महोत्तरीको गौशालाबाट ल्याइएको रहेछ। हामीले त्यो बुझ्दाखेरि यो हाम्रो चेक पोइन्टमा, नागढुङ्गा चेक पोइन्टमा इन हुने क्रममा चाहिँ नियमित चेक जाँच हुन्छ। यो पशुजन्य चाहिँ प्रडक्टहरूको चेक जाँच गर्ने क्रममा चाहिँ यो फेला परे हो। एउटा मृत जस्तो लागेर हामीले हेऱ्यौँ र हेर्दाखेरि अर्को पनि घाइते अवस्थाको फेला पार्यो।
प्रहरीले महोत्तरीको गौशाला तथा तराईका विभिन्न जिल्लाबाट ना 5 ख 7586 नम्बरको ट्रकमा ल्याइएको मरेको र घाइते राँगा पनि बरामद गरेको छ। राँगा व्यापारी रियाजुल अन्सारीले ल्याएका हुन्। क्वारेन्टाइन कार्यालयबाट खटिएका प्राविधिक डाक्टर परशुराम भूषालका अनुसार यसअघि पनि निगरानीका क्रममा मरेका राँगा, भैँसी, खसी, हाँस र कुखुरा भेटिएको थियो। खास गरी चाडपर्वका बेला व्यवसायीले उपत्यकामा ठूलो मात्रामा लुकाई छिपाई मरेका खसी, बोका, राँगा र कुखुरा भित्र्याउने गरेका छन्।
प्रहरीको सहयोगमा जुन यो हिरासतमा लियो, मरेको भैँसी लिएर आएको थाहा पाएर हामीले जुन हिरासतमा लियौँ र यसलाई अन्य कानुनी कारबाहीको हामी प्रोसेसमा छौँ, हैन। अब त्यो मरेको चिज यहाँबाट फुत्केर गएको खण्डमा मरेकै चिज पनि उपभोक्ता कहाँ जान सक्थ्यो, त्यसलाई चाहिँ निरुत्साहित गर्न नै हामीले विशेष योजना बनाएर हामी विगत केही वर्षदेखि काम गरिरहेछौँ।
नागढुङ्गामा स्वीकृत दरबन्दी सहित पशु क्वारेन्टाइन चेकपोस्ट राख्ने व्यवस्था नभएकाले व्यापारीले सुरक्षाकर्मीको आँखा छलेर मरेका पशुपक्षीको मासु भित्र्याएर उपभोक्तामाथि खेलवाड गरिरहेका छन्। यसलाई नियन्त्रण तथा निरुत्साहित गर्न क्वारेन्टाइन कार्यालयले नागढुङ्गामा स्रोत साधन सहितको पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न मन्त्रालयसँग अपील गरे पनि सुनवाई नहुँदा व्यवसायीले बदमासी गर्ने मौका पाइरहेका छन्। क्यामेरामा निरनराज बानाका साथ मोनिका खतिवड़ाको रिपोर्ट।